정보 문화मा हाम्रो के छ? के फुदु सानप, कोरियन फुडको इन्डस्ट्री अथवा उद्योग भन्ने छ है। के फुदु, केले कोरियन, फुदु भनेको फुड अथवा कोरियन खानाको सानप भनेको उद्योग भन्ने चाहिँ, कोरियन फुडको सानप भनेको उद्योग भन्छ। ल यहाँका कुराहरूलाई डिटेलमा बुझ्दै जाउँ है, किनभने सिमिलर त लगभग खासै केही पनि छैन, किनभने अगाडि लेखिसकेकै कुराहरू त दोहोरिएको छ। हाङ्गुक उम्सिगे थ्यान, हाङ्गुक उम्सिक भनेको कोरियन खाना, हाङ्गुक उम्सिक कोरियन खानाको ए थ्यान को बारेमा, नाउन प्लस ए थ्यान भनेको को बारेमा भन्ने ग्रामर है। हाङ्गुक उम्सिगे थ्यान कोरियन खानाको बारेमा सेगे इने विश्वको, सेगे भनेको के हो? विश्व होइन त। सेगे इने विश्वको ख्वान्सिमी रुचि अथवा चासो, रुचि अथवा चासो पनि भन्न सकिन्छ हैन। ख्वान्सिम, छुइमी, अनि अगाडिकै च्याप्टरहरूमा हामीले पढेको छौँ छुइह्याङ भनेर पनि पढिसकेको छ है। छुइह्याङ भनेको पनि रुचि अथवा चासो भन्ने हुन्छ, रुचि। ख्वान्सिमी रुचि अथवा चासो नोफाजिम्यन्स उच्च हुँदै अथवा बढ्दै वृद्धि हुँदै भनेकै, नोफाजिम्यन्स वृद्धि हुँदै अथवा उच्च हुँदै, छोइगिन थुल्दा भनेको हालसालै आउनु के, अनि छोइगुन हालसालै थुर आएर, हालसालै आएर हाङ्गुगे कोरियाको सिङफुम सानबुन खाद्यान्न उद्योग, सिङफुम भनेको खाना, फुड इन्डस्ट्री भनेको के, सिङफुम र सिङन्योफुम हुन्छ भनेको थियौँ नि हैन। सिङफुम सिङन्योफुम भन भने खाद्यान्न खानेकुरा भन्ने हुन्छ कि, खाद्यान्न। अनि सिङफुम सानबुन खाद्यान्न उद्योग चाहिँ पुगे ठुलो गरी, खाद्यान्न उद्योगमा चाहिँ खुदा ठुलो हुनु, पुगे ठुलो गरी सङ्जाङ हागो सुनिता वृद्धि गरिरहेको छ, विकास गरिरहेको छ अरे। सङ्जाङ हादा भनेको वृद्धि गर्नु, विकास गर्नु भन्ने भयो है, वृद्धि अथवा विकास गर्नु भन्न पनि सकिन्छ, वृद्धि अथवा विकास गर्नु। अनि सङ्जाङ हागो सुनिता वृद्धि गरिरहेको छ, विकास गरिरहेको छ। खिम्ची कोरियन अचार खिम्ची, फुलकोगी गोरुको मासु हैन, पोलेको मासु पनि भन्छ, यहाँ चाहिँ गोरुको मासु भनेर पढ्ने। फुलकोगी गोरुको मासु, फिबिम मिक्स, फिबिदा भनेको के हो? मिक्स गर्नु, अनि आँखा मिच्नु पनि हुन्छ है, यहाँ चाहिँ मिक्स गर्नु भनेर पढ्नु, कहिलेकाहीँ चाहिँ आँखाहरू मिच्नु हैन, नुनी फिब्यस पाल्का जियो भन्छ कि, आँखा मिचेर रातो हुँदै गएको छ भनेर कहिलेकाहीँ सेन्टेन्स आउँछ। फिबिदा भनेको आँखाहरू मिच्नु अनि मिक्स गर्नु पनि रहेछ। अनि फिबिम फाप भनने मिक्स राइस, तक्पोगी तकलाई भुटेको होइन, तक्पोगी भन्ने खाना। वेएदो बाहेक पनि, वेएदो बाहेक पनि हाङ्गुगे लाम्यन कोरियाको नुडल्स होइन, ह्यन्जे नुडल्स, ह्यन्जे चाउचाउ अझै पनि खानुहुन्छ नि होइन, पिरो स्पाइसी चाउचाउको बारेमा कुरा आउँछ यहाँनिर। लाम्यन नुडल्स, मान्दु मोमो, खिम भनेको सामुद्रिक घाँस अथवा लेउ दुङ्गे आदिको सुछुरी निर्यात, सुछुरी निर्यात, कुजुनी निरन्तर छुङ्गा हाम्य वृद्धि हुँदै के फुदु सानबी कोरियन फुडको इन्डस्ट्री अथवा उद्योगले खुन ठुलो छुमोगुल फातको सुनिदा ध्यान आकर्षित गरिरहेको छ, ध्यान खिचिरहेको छ अरे। छुमोगुल फात्ता भनेको ध्यान आकर्षित गर्नु भन्ने अर्थ दिन्छ है, छुमोगुल फात्ता। ल एक दुईवटा मिनिङहरू याद गरौँ ल, त्यस्तो गाह्रो छैन है यसमा। छुमोगुल फात्ता ध्यान आकर्षित गर्नु भने के, अथवा ध्यान खिच्नु भन्छौँ नि हैन, ध्यान आकर्षित गर्नु अथवा ध्यान तान्नु हैन, अरूलाई ध्यान तान्नु भन्ने हुन्छ। कुजुनी भनेको निरन्तर लगातार भइहाल्यो। सुच्छुल भनेको निर्यात, यसको फान्दैमाल थाहा छ नि हैन, सुच्छुल निर्यात। निर्यात भनेको आफ्नो देशका सामान अर्को देशमा पठाउनु, त्यो निर्यात भयो। यसको फान्दैमाल सुइप, सुइप भनेको आयात, आयात भनेको चाहिँ के हो भने विदेशका सामान किनेर आफ्नो देशमा ल्याउनु चाहिँ के हो? सुइप हो। तर आफ्नो देशमा भएका सामानहरू अर्को देशलाई बेच्नु अथवा अर्को देशमा पठाउनु चाहिँ त्यो के हो? सुच्छुल। दुईटा फरक बुझ्नु पर्यो है, कहिलेकाहीँ औईमै पनि आउँछ। ल फेरि एकपटक हेरौँ। हाङ्गुक उम्सिगे थेहान कोरियन खानाको बारेमा सेगे इने विश्वको है, सेगे र सेसाङ पनि के हो? विश्व संसार भन्ने हुन्छ है, विश्व, विश्व। सेगे इने विश्वको ख्वान्सिमी रुचि अथवा चासो नोफाजिम्यन्स उच्च हुँदै, नोफाजिम्यन्स उच्च हुँदै अथवा वृद्धि हुँदै छोइगुन थुल्दा हालसालै आउनु अनि छोइगुन हालसालै थुर आएर, हालसालै आएर छोइगुन थुर हालसालै आएर हाङ्गुगे कोरियाको सिङफुङ सानबुन फुड इन्डस्ट्री अथवा खाद्यान्न उद्योग चाहिँ खुबै ठुलो गरी सङ्जाङ हागोई सुनिदा विकास भइरहेको छ अथवा वृद्धि भइरहेको छ अरे। सङ्जाङ हादा विकास वृद्धि हुनु के। खिम्ची कोरियन अचार, फुलकोगी गोरुको मासु, फिबिम फात मिक्स राइस, तक्पोगी तक्पोगी जुन चाहिँ खिलगरी उम्सिक हो क्या कोरियाको, तक्पोगीलाई के पनि भन्छ? खिलगरी उम्सिक पनि भनेर भन्छ है। खिलगरी उम्सिक भनेको मतलब बाटो बाटोमा पाइने खाना के। नेपालमा हेर्नु भने चटपटेहरू होइन, पानीपुरीहरू के हुन्छ, अब अरू ठाउँ चाहिँ होइन, दमकमा चाहिँ धेरै छ होइन, दमक होइन झापामा होइन, बाटो बाटोमा पाउने खाना हो नि त होइन चटपटेहरू। त्यस्तै कोरियाको बाटो बाटोमा पाउने खाना हो यो तक्पोगी, तकलाई भुटेको खाना है तक्पोगी। वेदो बाहेक पनि, वे भनेको बाहिर अथवा बाहेक, वेदो बाहेक पनि हाङ्गुगे कोरियाको लाम्यन नुडल्स चाउचाउ, मान्दु मोमो, खिम सामुद्रिक लेउ दुङ्गे आदि, खिम भनेको सामुद्रिक घाँस अथवा लेउ दुङ्गे आदिको सुछुरी निर्यात कुजुनी निरन्तर लगातार छुङ्गा हाम्य वृद्धि हुँदै के फुदु सानबी कोरियन फुडको उद्योगले कुन ठुलो छुमोगुल फात्ता ध्यान आकर्षित गर्नु अथवा ध्यान खिच्नु, ध्यान तान्नु भने के, अनि छुमोगुल ध्यान फात्कोइ सुनिदा आकर्षित गरिरहेको छ, खिचिरहेको छ भन्छ है। ल अगाडिदेखि लेख्दै आएका कुराहरू छन् होइन। छुङ्गा हादा, छुङ्गा हादा भनेको वृद्धि हुनु है। नोफाजिदा, नोफ्ताबाट नोफाजिदा आएको है, नोफाजिदा, नोफ्ता, नुल्दा, नु र नादा, ओरुदा, ओरुदा पनि के हो? वृद्धि हुनु, बढ्नु। इन्साङ आधा, त्यसै गरेर साङसुङ हादा, बढ्नु अथवा वृद्धि हुनु होइन, उच्च हुनु, वृद्धि हुनु भनेर लेख्नु त, वृद्धि हुनु अथवा बढ्नु भन्ने अर्थ दिन्छ है। र यो सबै मिनिङ घोक्नु होला, अगाडि पनि मैले लेखिसकेको छ। छुङ्गा हादा, नोफाजिदा, नोफ्ता, नुल्दा, नुरनादा, ओरुदा, इन्साङ हादा अनि साङसुङ हादा, बढ्नु अथवा वृद्धि हुनु। कुजुनी भनेको निरन्तर लगातार भन्ने हुन्छ है। ल मिनिङ याद गर्नु होला। अब यो पढ्नुभन्दा पहिले यहाँ के कस्ता कुराहरू छन् होइन, एक दुईवटा खानाका नाम हेरौँ न है। यो उम्न्यो भनेको पेय पदार्थ भयो, उम्न्यो उम्न्योसु हुन्छ है, उम्न्यो अथवा उम्न्योसु पेय पदार्थ। लाम्यन भनेको नुडल्स चाउचाउ भयो है। खिम्ची भनेको कोरियन अचार, तक्पोगी तक्पोगी भन्ने खाना भयो। खोछुजाङ, खोछुजाङ भनेको खोर्सानीको सस, खोर्सानीको पेस्टलाई के भन्छ? खोछुजाङ, खुर्सानीको सस अथवा पेस्ट भन्न पनि सकिन्छ। धुलो भन्नु पर्यो भने चाहिँ खोछु प्लस गारु, खोछुत कारू, खारु भनेको धुलो हो नि त, यो चाहिँ खुर्सानीको धुलो, खुर्सानीको धुलो, खुर्सानीको धुलोलाई चाहिँ खोछुत कारू भन्छ, खोछुजाङ भन्यो भने खुर्सानीको सस भन्ने भयो। अनि त्यसै गरेर के छ यो खाजङ खान फ्यन्सिक भनेको रेडिमेड खाना होइन, अथवा घरियासी खाना भन्न पनि सकिन्छ। यो चाहिँ रेडिमेड अलरेडी तयार गरेको खानालाई चाहिँ के भन्छ? खाजङ, खाजङले घर बनायो, खानले खाजा जनायो, फ्यनले साधारण अथवा सामान्य भन्ने जनायो नि त होइन, घरियासी खाना भनेर बुझ्ने अथवा तयारी रेडिमेड खाना भनेर बुझौँ न, तयारी खाना, तयारी खाना भन्ने भयो। त्यसै गरेर ख्वाजारी भनेको कुकिजजन्य होइन, बिस्कुटहरू होइन, ख्वाजा भनेको बिस्कुट कुकिजहरू है, कुकिजजन्य भनेको। त्यसै गरेर सिन्सन भनेको, सिन्सन र सिङसिङ भनेको के हो? ताजा, सिङसङ सिन्सनादा अनि सिङसिङ हादा भनेको के हो? ताजा हुनु हो नि त, ताजा। ख्वाइल भनेको फलफुल, सिन्सन ख्वाइल ताजा फलफुल। छेसिक छेफुम भनेको शाकाहारी उत्पादन, छेसिक भनेको शाकाहारी, शाकाहारी सागसब्जी मात्रै खानेलाई शाकाहारी, छेफुम भनेको उत्पादन सामान, शाकाहारी उत्पादन।
इन्साम भनेको जडीबुटी, अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है एक्जामको लागि, मैले अगाडिदेखि पनि भन्दै आएको छु, आउटबाट सोध्ने क्वेसन हो यो इन्साम, जिन्सेङ भन्ने जडीबुटीको बारेमा है। अनि इन्साम न्यू भन्यो भने जिन्सेङ जडीबुटी जन्य भनेको क्या, इन्साम भनेको के रहेछ? जडीबुटी, जडीबुटी जन्य भन्न खोजेको है। ल त्यो कुराहरू बुझ्नु होला। इन्साम न्यू भन्यो भने इन्साम भन्ने जडीबुटी जन्य भन्छ। अनि यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, आउटबाट सोध्ने क्वेसन मध्येमा है। ल अब यो अलिकति थोरै यसलाई जुम गरेर हेरौँ है, देखिन्छ यहाँ? देखिएन? टल्किन्छ कि क्या थोरै? ल पर्दैन नि, गर्नुहुन्छ। ल ध्यान दिएर हेर्ने है। हाङ्गुकै कोरियाको लाम्यानुन नुडल्स चाहिँ, लाम्यानुन नुडल्स अथवा चाउचाउ भन्न खोजेको नुडल्स चाहिँ ह्यन्जे इने, ह्यन्जे इन भनेको स्थानीय बासिन्दा भन्ने अर्थ लाग्छ है। स्थानीय मान्छे अथवा स्थानीय बासिन्दालाई ह्यन्जे इन भन्छ। मिनिङ लेख्नु त, ह्यन्जे इन स्थानीय मात्रै भन्दा पनि हुन्छ अथवा लोकल बासिन्दा भनेको स्थानीय बासिन्दा अथवा स्थानीय मात्रै भन्दा पनि भयो, लोकल मान्छे, लोकल पिपल हैन। हाङ्गुके कोरियाको लामेनुन नुडल्स चाहिँ ह्यन्जे इन, ह्यन्जे इने स्थानीय बासिन्दा अथवा लोकल मान्छेको इम्मासे स्वादमा, मुखको स्वाद भनेको स्वाद है, इम्मासे मुखको स्वाद अथवा स्वादमा मात्ता मिल्नु, मान्नु भन्यो भने मिल्ने, मान्नु मिल्ने थाङहान विभिन्न मादगुवा स्वाद र छोङ्न्युरो प्रकारको रूपमा है, छोङ्न्युरो, छोङ्नी भनेको प्रकार हो नि त हैन, प्रकारको रूपमा ग्लोबल भनेको ग्लोबल विश्व है, ग्लोबल अथवा विश्व इन्जिदो, इन्जिदो भनेको पहिचान, ग्लोबल पहिचान अथवा विश्व पहिचान भन्न खोजेको है। ग्लोबल ग्लोबल इन्जिदोरुल पहिचानलाई नोफीको स्मृता उच्च बनाइरहेको छ अरे। नोफ्ता भनेको उच्च हुनु है, नोफ्ता उच्च हुनु, यसको प्यासिभ के हुन्छ? नोफिदा, उच्च भइदिनु, उच्च भइदिनु है, नोफ्ताबाट नोफिदा। अनि नोफीको स्मृता उच्च भइरहेको छ अरे, उच्च भइरहेको छ भन्छ। अनि त्यो नोफ्ता भनेको एक्टिभ भयो हैन, अनि त्यसको प्यासिभ चाहिँ के हुन्छ? नोफिदा भन्ने हुन्छ क्या, नोफिदा भनेको चाहिँ उच्च भइदिनु भन्ने हुन्छ। अनि त्यसै गरेर इछन इसिप सान्यने नुन 2024 सालमा सुचुल एगी भनेको निर्यात रकम छौमुरो पहिलो पटक सिबक, अक भनेको अर्ब, अनि सिबक भन्यो भने 1 अर्ब भन्नुपर्छ, 10 अर्ब होइन 1 अर्ब, अकले के जनाउँछ? अर्ब भन्ने जनाउँछ है। अनि सिबक 1 अर्ब थालरुल डलर, अघि मैले थोल्फा हादा भनेर माथि लेखेको थिएँ नि, थोल्फा हादा भनेको पट्नु नाग्नु, अनि थोल्फा हाय सुनिदा पटेको थियो नागेको थियो अरे। फेरि हेर्नु त 2024 सालमा चाहिँ इछन इसिप सा न्यने नुन 2024 सालमा सुचुल एगी भनेको निर्यात रकम, सुछुरादा निर्यात गर्नु है, सुछुरादा भनेको के हो? निर्यात गर्नु। अनि खुमेकको एकले के जनाउँछ? रकम, निर्यात रकम, निर्यात रकम है। सुछुरेगी निर्यात रकम छौमुरो पहिलो पटक अथवा त्यो अहिलेसम्म नभएको कुरा लाइफमै फर्स्ट टाइमलाई छौम भन्छ। छौमुरो पहिलो पटक सिबक 1 अर्ब थालरुल डलर, थाल भनेको डलर, सिबक 1 अर्ब थालरुल डलर थोल्फा हाय सुनिदा नागेको थियो अरे। थोल्फा हादा भनेको के रहेछ? नाग्नु, पार गर्नु भन्ने हुन्छ है। थोल्फा हादा, थोल्फा हादा भनेको नाग्नु पार गर्नु भन्नु है। टल्केर मजाले देखिँदैन रहेछ। थोल्फा हादा, त्यसै गरेर नम्दा, अघि पनि लेखेको हो नि होइन, नम्दा भन्यो भने नाग्नु पार गर्नु भन्ने हुन्छ। त्यसै गरेर इसाङ हादा, इसाङ हादा, ल ठिक छ, नाग्नु पार गर्नु, नाग्नु अथवा पार गर्नु भन्ने हुन्छ है। अनि थोल्फा हाय सुनिदा नागेको थियो पार गरेको थियो भनेको छ। यो पहिले मिनिङ सार्नु त, नाग्नु पार गर्नु है। थोल्फा हादा नम्दा अनि इसाङहादा भन्यो भने नाग्नु, पार गर्नु भन्ने हुन्छ, बुझ्यो? ल, अनि त्यसपछि तलतिर जाउँ फेरि। अब यो यङवा फिल्म अनि खिसेङजुङ भनेको चाहिँ यो चाहिँ फिल्मको नाम हो है, प्यारासाइट भन्ने फिल्म हो हैन। खिसेङजुङ, खिसेङछुङ, जुङ हैन छुङ है, प्यारासाइट अथवा परजीवी भन्ने एउटा फिल्मको नाम हो है, परजीवी, परजीवी अथवा प्यारासाइट पनि भन्छ। यङवा फिल्म खिसेङछुङ प्यारासाइट अथवा परजीवी एमा, फिल्म प्यारासाइट अथवा फिल्मको नाम हो प्यारासाइट फिल्म अथवा जुन परजीवी भन्ने फिल्ममा नावात्तन भनेको आएको, नाउदा भनेको आउनु, आत्तन अत्तन भनेको एको, नावात्तन आएको छाफागुरीगा, छाफागुरी नुडल्सले, यो चाहिँ चाउचाउ नुडल्सको नाम हो, जुन चाहिँ के के मिसिएको हुन्छ भने एउटा यसमा कालो सस मिसाएको हुन्छ, कालो सस प्लस अर्को के हुन्छ भने सामुद्रिक खाना मिसाएको नुडल्स हो है, सामुद्रिक खाना हैन, यो चाहिँ एक प्रकारको नुडल्स हो भनेर बुझ्नु, चाफागुरी भन्ने जुन चाहिँ फिल्ममा देखाइएको थियो क्या है। यङवा खिसेङछुङ फिल्म परजीवी अथवा फिल्म प्यारासाइटमा नावात्तन भनेको आएको, त्यसमा देखाइएको चाफागुरी भनेको चाफागुरी नुडल्स है, चाफागुरीगा चाफागुरी नुडल्सको साङकुमुरो सामान अथवा प्याकेजको रूपमा छुल्सी थोइगिदो हायतको भनेको छुल्सी थोइदा भनेको रिलिज गर्नु है, अथवा बजारमा ल्याइनु चाहिँ के हो, छुल्सी थोइदा। अनि छुल्सी थोयतको हायतको भनेको रिलिज गर्ने पनि गरेर, छुल्सी थोइगिदो हायतको रिलिज गर्ने पनि गरेर फुलथाक हैन, फुलथाक भन्यो भने स्पाइसी थाक भनेको के भन्छ चिकन, स्पाइसी चिकन भन्ने लाम्यन भनेको नुडल्स, स्पाइसी चिकन नुडल्सको सिरिजुनुन सिरिज, सिरिज भनेको सिरियल हो नि त हैन, सिरिजुनुन सिरिज चाहिँ एसएनएस भनेको social network service, YouTube, Facebook, Insta हैन, यस्ता कुराहरू भन्न खोजेको है। एसएनएस अथवा सोसल नेटवर्क सर्भिसको फुलथाक छेलिन्जिए फुलथाक च्यालेन्ज भनेको जुन स्पाइसी चिकनको च्यालेन्ज भनेको मतलब त्यो नुडल्सहरू खाने च्यालेन्ज हैन, भिडियोमा देख्नु भएको होला नि, पिरो पिरो खानाहरू वरिपरि राखेर भिडियो बनाएर खाँदै हुन्छन् नि हैन, त्यस्तो च्यालेन्ज भन्न खोजेको है। फुलथाक स्पाइसी चिकन अथवा स्पाइसी नुडल्सको छेलिन्जिए च्यालेन्ज भन्न खोजेको क्या, छेलिन्जिए च्यालेन्जको वाक्सान भनेको विस्तार, विस्तार अथवा प्रसार पनि भन्न सकिन्छ, विस्तार अथवा प्रसार, प्रसार, विस्तार अथवा प्रसार दुङ्गे आदिमा हिम इब बल लगाएर, हिम इप्ता भनेको बल लगाउनु, सहयोग गर्नु भन्ने हुन्छ, हिम इब बल लगाएर हेवे सिजाङेस विश्व बजारमा इप्चिरुल खुथ्य सुम्निदा, इप्चिरुल भनेको ठाउँ अथवा स्थानलाई मजबुत बनाउनु, अनि इप्चिरुल ठाउँ अथवा स्थानलाई खुथ्य सुम्निदा, खुथ्य सुम्निदा पढ्ने है, मजबुत बनाएको थियो अरे। यो इप्ची भनेको के रहेछ, ठाउँ स्थान। पहिले म मिनिङ बुझाउँछु अनि पढ्न सजिलो हुन्छ। इप्ची भनेको ठाउँ, इप्चिरुल खुत्ता भनेको त जम्नु हो नि त, कडा हुनु, जम्नुलाई खुत्ता भन्छ, खुथिदा भनेको कडा भइदिनु भनेको मतलब स्थान अथवा ठाउँलाई मजबुत बनाउनु है, कडा हुनु भनेकै मजबुत होइन त, स्थान अथवा ठाउँ मजबुत बनाउनु, स्थान अथवा ठाउँलाई मजबुत बनाउनु इप्चिरुल खुथिदा भन्छ कि हैन, मजबुत बनाउनु भन्न खोजेको। अनि त्यसै गरेर फुलथाक च्यालेन्ज भनेको के रहेछ, स्पाइसी चिकन च्यालेन्ज अथवा स्पाइसी नुडल्सको च्यालेन्ज भन्न पनि सक्यो। पिरो पिरो कुराहरू खाने हैन, पिरो नुडल्सहरू, पिरो चिकनहरू हैन, मसलेदार चिजहरू के खाने, भिडियो बनाएर हैन पुरै च्यालेन्ज गरिराखेको हुन्छ नि हैन, कसले छिटो खाने हुन्छ नि हैन, त्यो भन्न खोजेको। अनि यो खिसेङछुङ भनेको प्यारासाइट अथवा परजीवी भन्ने फिल्म, परजीवी भन्ने फिल्ममा चाहिँ यो कुरा देखाइएको थियो अरे हैन। अनि यो छुल्सी थोइदा भनेको के रहेछ, त्यो मिनिङ लेख्नु, छुल्सी थोइदा रिलिज हुनु, रिलिज हुनु, जस्तै फिल्महरू रिलिज भयो हैन, सिरियलहरू रिलिज भयो है, अथवा बजारमा केही कुरा, मार्केटमा केही कुरा ल्याइयो भने त्यसलाई छुल्सी थोइदा भन्छ है, रिलिज हुनु अथवा बजारमा ल्याइनु भन्न पनि सकिन्छ कि, बजारमा ल्याइनु हैन, मार्केटमा ल्याइनु, रिलिज गर्नु भन्ने अर्थ जनाउँछ। सिरिजु भनेको सिरिज हैन, सिरिज भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, सिरियलहरू हैन, एउटै पार्टमा मात्र नभएको धेरै हुन्छ नि, स्टेप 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 हुँदैन सिरिजहरू त, सिरिजहरू हेर्ने गर्नुभएको छ होला नि त हैन।
ल अनि यो हिम इप्ताबाट आएको, हिम इप्ता भनेको बल लगाउनु, हिम इप्ता बल लगाउनु, बल लगाउनुलाई के भन्दो रहेछ? हिम इप्ता भन्छ है। बल लगाउनु भन्न पनि सकिन्छ, सहारा पाउनु भन्ने पनि हुन्छ है, सहारा पाउनु होइन सहयोग पाउनु भन्ने हुन्छ। थोल्फा हादा कट्नु भइहाल्यो। यो चाफागुरी भनेको पनि नुडल्सको नाम हो, जुन चाहिँ सस, कालो सस र सामुद्रिक खाना मिक्स भएको नुडल्सलाई चाफागुरी भन्छ है। यो पनि नुडल्स चाउचाउको नामै हो। अनि फुलथाक लाम्यान भन्छ स्पाइसी चिकन नुडल्स भन्छ होइन, स्पाइसी चिकनलाई चाहिँ फुलथाक भन्छ, मसलेदार भन्न पनि सकिन्छ है डाइरेक्ट, फुलथाक मसलेदार लाम्यान नुडल्स अथवा स्पाइसी चिकन नुडल्स भन्न पनि सक्यो। सिरिज भनेको सिरिज अथवा सिरियल भन्न खोजेको है। ल त्यस्तो गाह्रो छैन होला है। हाङ्गुगे कोरियाको लाम्यानुन नुडल्स चाहिँ ह्यन्जे इने भनेको स्थानीय बासिन्दाको, ह्यन्जे इने स्थानीय बासिन्दाको इम्मासे मुखको स्वाद अथवा स्वादमा मान्नु मिल्ने थायाङहान मादग्वा विभिन्न स्वाद र छुङ्न्युरो प्रकारको रूपमा ग्लोबल इन्जिदो। के भयो? फेरि चलिरहेछ होला, आयो आएन फेरि हेर्नु त,
आइराखेको छ।
अहिले स्टप भइरहेको थियो, कहाँदेखि हो? ल फेरि एकपटक हेर्नु है यहाँबाट। ल हानफेन अर्कोतर्फ हाङ्गुगे कोरियाको खिम्दो सामुद्रिक लेउ अथवा सामुद्रिक घाँस, जुनलाई चाहिँ उनीहरूले औषधिको रूपमा खान्छन्, सामुद्रिक लेउ अथवा सामुद्रिक घाँस पनि सेगे इने विश्वको सारामुल मायालाई फात्को सुविधा पाइरहेको छ अरे, विश्वको माया प्राप्त गरिरहेको छ, पाइरहेको छ। इछन इसिप साम न्य नुन 2023 सालमा चाहिँ सुसुल एगी भनेको जुन निर्यात रकम चाहिँ इल्जो भनेको छ नि, इल्जो भन्नाले चाहिँ 1 खर्ब है, अघि चाहिँ अर्ब आयो, अब यो जोले चाहिँ खर्ब भन्ने जनाउँछ है, जोले खर्ब अनि त्यसै गरेर अकले अर्ब भन्ने जनाउँछ भन्ने बुझ्नु। इल्जो वनुल 1 खर्ब वन नम कटी अथवा पार गरी थानिल भनेको एकल, एकल भनेको के थानिलले एक दिन जनाउँछ कि, थानिल यहेङ भनेर आउँछ कहिलेकाहीँ, थानिल यहेङ सरी थाङिल होइन, थाङिल भन्यो भने चाहिँ एक दिनको भन्ने हुन्छ, थाङिल भन्यो भने थानिल भन्यो भने चाहिँ एकल भन्ने हुन्छ है, थाङिल भन्यो भने चाहिँ सोही दिन, सोही दिन, सोही दिनको यहेङ भनेको भ्रमण, सोही दिनको भ्रमणलाई चाहिँ थाङिल यहेङ भन्छ। थानिल भन्यो भने चाहिँ एकल एकमुष्ट भन्न खोजेको के, एकल अथवा एकमुष्ट सुसान सिङफुमुरो नुन, सुसान भनेको सामुद्रिक सी भन्न खोजेको के, सुले पानी जनाउँछ नि त होइन, अनि सानले उत्पादन, सामुद्रिक उत्पादनको सिङफुमुरो नुन खानाको रूपमा अथवा सी भन्न खोजेको है, सामुद्रिक, सामुद्रिक अथवा सी फुड भन्न खोजेको। सुसान सिङफुमुरो नुन सामुद्रिक उत्पादन अथवा सामुद्रिक खाद्यान्नको रूपमा, सिङफुम भनेको खाद्यान्न, सुसान भनेको सामुद्रिक, सुसान सामुद्रिक सिङफुमुरो नुन खाद्यान्नको रूपमा यक्ते भनेको इतिहासकै, यक्ते इतिहास हो नि त, यक्साको यक आएको के, इतिहासकै अथवा अहिलेसम्मकै भन्न खोजेको है, यक्ते इतिहासकै अथवा अहिलेसम्मकै छोइदे भनेको अधिकतम म्याक्सिमम भन्ने अर्थ दिन्छ है, छोइदे अधिकतम अथवा म्याक्सिमम भन्ने अर्थ दियो। ल फेरि एकपटक यहाँनिर हेरौँ अनि उतापट्टि जाउँ है। ल हानफेन अर्कोतर्फ हाङ्गुगे कोरियाको खिम्दो सामुद्रिक लेउ अथवा घाँस पनि सेगिइने विश्वको साराङुल मायालाई फात्को सुविधा पाइरहेको छ। इसन इसिप साम न्यनेनुन 2023 सालमा चाहिँ सुचुल निर्यातको एगी रकम, सुचुल एगी निर्यात रकम इल्जो वनुल नम 1 खर्ब कटेर, 1 खर्ब नम कटेर अथवा भन्दा बढी भएर थानिल एकल भनेको कोरियाले मात्रै क्या, थानिल एकल सुसान सिङफुमुरो सामुद्रिक खाद्यान्नको रूपमा, सिङफुम भनेको खाद्यान्न हो नि त होइन, सुसान सामुद्रिक सिङफुमुरो नुन खाद्यान्नको रूपमा यक्ते अहिलेसम्मकै अथवा इतिहासकै, यक्ते इतिहासकै अथवा अहिलेसम्मकै छोएदे ए अधिकतम अथवा म्याक्सिमम भने है।
छोइदे अधिकतम अथवा म्याक्सिमम। अनि सङ्ग्वारुल खदुदा भन्यो भने उपलब्धि हासिल गर्नु। खासै यो खदुदा भनेको भित्र्याउनु भन्ने हुन्छ हैन। खदुदा भनेको त के हो? भित्र्याउनु थन्क्याउनु हो नि त। खदुदा सुवा खाँदा, खदुदा सुवा खाँदा, त्यसै गरेर छुसु हादा, खदुदा सुवा खाँदा छुसु हादा भने बाली नालीहरू, पाकेका बाली नालीहरू भित्राउनु थन्काउनु भन्ने हुन्छ। तर फेरि यो सङ्ग्वारुल खदुदा भनौँ भने हेर्नु है, सङ्ग्वारुल खदुदा भन्यो भने उपलब्धि हासिल गर्नु, एउटा रिजल्ट हासिल गर्नु भन्न पनि सकिन्छ। उपलब्धि हासिल गर्नु भन्ने अर्थ दिन्छ कि, उपलब्धि हासिल गर्नु भन्ने हुन्छ। फेरि सेसाङ्गुल खदुदा भन्यो भने मर्नु होइन, तनादा खदुदा, सुमुल खदुदा, सेसाङ्गुल खदुदा हुँदैन, सुमुल खदुदा, सुमुल खदुदा भन्यो भने मर्नु होइन। त्यसै गरेर खोक्सिगुल खदुदा भन्यो भने चाहिँ बाली नाली भित्र्याउनु थन्क्याउनु भन्ने पनि हुन्छ। तर यो सङ्ग्वारुल खदुदा भन्यो भने उपलब्धि हासिल गर्नु, एउटा रिजल्ट चाहिँ उसले कायम गर्नु भने जस्तो अर्थ दिने भयो कि। अनि सङ्ग्वारुल उपलब्धि खदुवा सुनिदा हासिल गरेको थियो अरे हैन, उपलब्धि हासिल गरेको थियो। हाङ्गुगे कोरियाको खिमुन खिमचे यालको, याल्ता भनेको के हो? पातलो हुनु, पातलो र फासा खायो, फासा खाँदा भनेको के भन्ने तपाईँलाई? चुरुम चुरुम हुनु होइन, चपाउँदाखेरि कुरकुरे टाइपको के, चपाउँदाखेरि त्यसको आवाज कुरकुर आउने हुन्छ नि होइन, फासा खाँदा त्यसलाई चुरुम चुरुम हुनु, कुरकुरे हुनु भन्दा पनि भयो चुरुम चुरुम होइन, चुरुम चुरुम हुनु अथवा कुरकुरे हुनु भने के, चपाउँदा त्यसको आवाज खरिएको टाइपको होइन। अनि के भन्छ ट्याक्कै, अनि याल्ता, याल्ता भनेको पातलो हुनु है, पातलो हुनु। अनि यालको पातलो र फासा खायो चुरुम चुरुम भएर अथवा कुरकुरे भएर सिक्कामी, सिक्काम भनेको खानाको अवस्था हैन, खानाको सिकले खाना, खामले के जनाउँछ? अवस्था। खानाको अवस्था छौम्य राम्रो हुन्छ भने खङ्गाङ सिगुरो भनेको स्वास्थ्य खानाको रूपमा, खङ्गाङ स्वास्थ्य सिकले खाना जनाउँछ है, स्वास्थ्य खानाको रूपमा इन्सिक भनेको पनि पहिचान। अनि इन्सिक थोइगोइ सुनिदा पहिचान भएको छ अथवा चिनिरहेको छ अरे, इन्सिक थोइगोइ सुनिदा पहिचान भइरहेको छ। छोइगुनेनुन हालसालै मिगुक अमेरिका, छुङ्गुक चाइना, इल्बोन जापान वेएदो बाहेक पनि छुङदोङ हैन, मध्य पूर्वी भनेको छुङ भनेको मध्य, थोङले पूर्व जनाउँछ है, मध्य पूर्वी नाम दक्षिण मिगुकको मिले अमेरिका, दक्षिण अमेरिका, नामी दक्षिण अमेरिका दुमुरोदो आदितिर पनि सुछुल थोइगो सुनिदा निर्यात भइरहेको छ। नेपालमा पनि हामी कोरियाको ह्यन्जे नुडल्स हैन, पिरो चाउचाउ खाँदैनौँ त, त्यही भन्न त खोजेको, बुझ्नुभयो? ल, खानाको स्वाद। ल फेरि एकपटक हेर्ने त, यो सिक भनेको खानाको, खाम भनेको महसुस भने जस्तै यहाँ खानाको स्वाद भनेर बुझ्ने, खानाको स्वाद अथवा खानाको अवस्था कन्डिसन भन्न पनि सकिन्छ। स्वाद यो फासा खाँदा अघि मैले भनिहालेँ चुरुम चुरुम हुनु भन्ने भयो। अनि छुङ भनेको मध्य, थोङ भनेको पूर्व, मध्य पूर्व, थोङस फुकनाम पूर्व हो नि त थोङ भनेको, नाम भनेको दक्षिण, दक्षिण, मी भनेको अमेरिका, अमेरिका, किनभने नामले दक्षिण जनाउँछ अनि मिगुकले के जनाउँछ? अमेरिका। यसरी जोडिएर त बनेको छ शब्द, हेर्नु न, मिलेर नाम्मी भन्यो के दक्षिण अमेरिका भन्ने भयो। मिगुक अमेरिका, छुङ्गुक चाइना, इल्बोन जापान, यो नर्मल मिनिङ भइहाल्यो। खङ्गाङ सिक भनेको स्वास्थ्य खाना हैन, खङ्गाङ स्वास्थ्य सिकले खाना। अनि इन्सिक थोइदा भनेको पनि पहिचान हुनु, इन्सिक थोइदा पहिचान हुनु भन्ने हुन्छ है, पहिचान हुनु, चिनिनु भन्न खोजेको त हो, पहिचान हुनु अथवा चिनिनु भन्ने अर्थ लाग्छ है। ल फेरि एकपटक हेरौँ। सङ्ग्वारुल खदुवा सुनिदा उपलब्धि हासिल गरेको थियो। हाङ्गुगे कोरियाको खिमुन खिम चाहिँ याल्ता पातलो हुनु, यालको पातलो र फासा खायो चुरुम चुरुम भएर अथवा कुरकुरे भएर सिक्कामी खानाको स्वाद, सिक्कामी खानाको स्वाद छौम्य राम्रो हुन्छ भने हङ्गाङसिगुरो भनेको स्वास्थ्य खानाको रूपमा इन्सिक थोइगो इस्मिदा पहिचान भइरहेको छ। छैगुनेनुन हालसालै मिगुक अमेरिका, छुङ्गुक चीन, चाइना, इल्बोन जापान वेएदो बाहेक पनि छुङदोङ मध्यपूर्व, नाम्मी दक्षिण अमेरिका, दुमुरोदो आदितिर पनि सुछुल थोइगो इसुम्निदा निर्यात भइरहेको छ अरे। सुछुल थोइदा भनेको निर्यात है। ल के भन्नुहुन्छ? ज्ञान बाँड्ने कुरा हो, मेरै हेरेर पढाए पनि फरक परेन है, सिक्न चाहिँ सिक्नु होइन। ल त्यसपछि भन्छ छ हाङ्गुगे कोरियाको रेथोरुथु होइन, रेथोरुथु भनेको छ रेटोट होइन, सिङफुम भनेको खाना, रेटोट खाना भनेको छ नि, रेडिमेड क्या, रेडिमेड, रेथोरुथु सिङफुम रेटोट खाना यिनीहरू लेखेको छ, रेटोट फुड अथवा प्याकिङ खाना, प्याकिङ खाना, प्याकिङ खाना अथवा रेडिमेड खाना भनेकै जुन चाहिँ तयारी नै हुन्छ, हल्का पानी सानी हाल्ने के हाल्ने त्यत्तिकै खाइदिने होइन, त्यस्तो टाइपको प्याकिङ खाना अथवा रेडिमेड खाना। हाङ्गुगे कोरियाको रेथोरुथु सिङफुम रेटोट खाना अथवा प्याकिङ खाना होइन, प्याकिङ खाना अथवा रेडिमेड खाना दो पनि, रेडिमेड खानाले पनि कुन ठुलो फान्सीमुल चासो अथवा रुचि फात्को सुनिदा पाइरहेको छ अरे। अनि रेथोरुथु रेटोट अथवा जुन रेडिमेड प्याकिङ सिङफुमन खाना चाहिँ मिरी भनेको अग्रिम पहिले नै छोरी थोइन पकाइएको, छोरी थोइदा भनेको खाना पकाउनु हो नि त, अनि छोरी थोइन पकाइएको उम्सिगुल खानालाई ओरे लामो समय फोगवानाल्सु इत्तोरो भण्डारण गर्न सक्ने गरी, फोगवानाला भनेको भण्डारण गर्नु के, फोगवानाल्सु इत्तोरो भण्डारण गर्न सक्ने गरी मान्दुन बसिँदै भनेको बनाइएको कुरा भएकोले, मान्दुन बनाइएको गत कुरा इन्दै भएकोले, बनाइएको कुरा भएकोले म्यत भनेको केही, बुन भनेको मिनेट, केही मिनेट छङ्दो जति मान मात्र, म्यत बुन केही मिनेट छङ्दो जति मान मात्र, थेउम्यन ततायो भने खुम्बाङ तुरुन्तै मगुलसै खान सकिने भएर छोरी सिगानुल जुन पकाउने समय, कुकिङको समय भने के छोरी खाना पकाउनु, छोरी सिगानुल कुकिङ अथवा पकाउने समयलाई छरिया खाँदा बचत गर्नु, बचाउनु, अनि छरिया खागे बचत हुने गरी हेछुमिदा गरिदिन्छ अरे, छरिया खाँदा बचाउनु है। हाङ्गुगे कोरियाको रेथोरुथु रेटोट अथवा प्याकिङ गरिएको सिङफुमुन खाना चाहिँ साम्गेथाङ सिङ्गो कुखुराको परिकार, खाल्बीथाङ खाल्बीथाङ भन्ने खाना, चिगे झोल अथवा सुप, दुङ आदि छोङ्न्युगा प्रकारले मेउज्यादै थाङ हागो विभिन्न र हाङ्गुक उम्सिगुल कोरियन खानालाई खानखानागे सहज गरी मात खोल्छु इत्तानुन स्वाद हेर्न सकिने भनेको मतलब स्वाद चाख्न सकिने जम पोइन्ट अथवा कुराको तेमुने कारणले छमझम झन्झने अथवा क्रमशः इङ्गिगा लोकप्रियता नोफाजीको स्मिता उच्च भइरहेको छ अरे। ल यो बुझौँ, मजाले बुझौँ, अनि त्यसपछि माथिबाट जाउँ है। ल फेरि म एक पटक भने यो रेथोरुथु सिङफुम रेटोट फुड अथवा जुन रेडिमेड खाना हैन, जुन प्याकिङ गरिएको खानालाई के भन्छ, रेथोरुथु फुड भन्छ है। अनि त्यस्तै गरेर यहाँ के छ र अरू नयाँ मिनिङ त्यस्तो केही देख्दिनँ हैन, पहिले पढिसकेको छ। यो थेउदा याद गर्नु होला, थेउदा भनेको तताउनु, खानाहरू तताउनुलाई के भन्छ थेउदा है, तताउनु। अनि अर्को थेउदा थाहा छ नि हैन, यो थेउदा फोहोरहरू जलाउनुमा युज हुन्छ, यो थेउदा भने जलाउनु। कहिलेकाहीँ चाहिँ बोक्नु भन्ने अर्थ पनि दिन्छ हैन, त्यस्तो डिटेलमा नजाउँ हैन, हामीले नर्मल पढ्ने त हो हैन। मात फोदा भनेको स्वाद हेर्नु भनेको स्वाद चाख्नु भन्ने अर्थ दिन्छ है, स्वाद चाख्नु, टेस्ट गर्नु हैन, स्वाद चाख्नु, मात फोदा स्वाद चाख्नु। चम चम जम भनेको पोइन्ट अथवा कुरा, पोइन्ट अथवा कुरा भनेको। अनि छमझम भनेको झन्झन हैन, छमझम भनेको झन्झन अथवा क्रमशः, क्रमशः भने पनि भयो, झन्झन भने पनि भयो कि, झन्झन अथवा क्रमशः इङ्गी लोकप्रियता भइहाल्यो। ओरे भनेको लामो समयलाई के भन्छ, ओरे, लामो समय, लामो समय।
फुगवानादा भनेको भण्डारण गर्नु, फुगवान र छजाङ हुन्छ है, फुगवान छजाङ, फुगवान त्यस्तै गरेर छजाङ भन्यो भने यसले भण्डारण स्टोर भन्ने जनाउँछ है, भण्डारण। खानफ्यानादा भनेको सहज हुनु, खानफ्यानादा सहज हुनु, मिनिङहरू याद गर्नु होला है। ल यो साम्गेथाङ भनेको अनि खाल्बीथाङ भनेको चिगे, चिगे भनेको ग्रेभी, झोल, पानी थोरै हालेकोलाई चाहिँ के भन्छ? चिगे भन्छ, हामी ग्रेभी भन्छौँ नि होइन, ग्रेभी। अनि खुम्बाङ भन्यो भने के हो? तुरुन्तै, तत्कालै तुरुन्तै भन्ने अर्थ दिन्छ है, खुम्बाङ तुरुन्तै। ल हाङ्गुगे कोरियाको रेथोरुथु रेट्रोड सिङफुम खाना अथवा खाद्यान्न, रेट्रोड खाना अथवा जुन प्याकिङ खाना अथवा रेडिमेड खानाले दो पनि कुन ठुलो फान्सीमुल रुचि फातको स्मिता पाइरहेको छ अथवा चासो लिइरहेको छ। रेथोरुथु रेट्रोड सिङफुमुन खाना चाहिँ अथवा खाद्यान्न चाहिँ अथवा प्याकिङ खाना अथवा खाद्यान्न चाहिँ मिरी अग्रिम अथवा पहिले नै छोरी थोइन पकाइएको, छोरी थोइदा भनेको खाना पकाउनु अनि छोरी थोइन पकाइएको उम्सिगुल खानालाई ओरे लामो समय फोगवानाल्सु इत्तरो भण्डारण गर्न सक्ने गरी मान्दुन बसिन्दे बनाइएको कुरा भएकोले म्यदबुन केही मिनेट छङ्दोमान जति मात्र, केही मिनेट जति मात्र थेउदा भनेको के रहेछ? तताउनु। अनि थेउम्यन ततायो भने खुम्बाङ तुरुन्तै मगुल्सु इस खान सकिने भएर योरी सिगानुल कुकिङको समयलाई छरिया खागे बचत गर्ने गरी अथवा बचाउने गरी हेछुमिदा गरिदिन्छ अरे। छरिया खाँदा भनेको के रहेछ? बचाउनु है। ल यसको सिमिलर लेखिदिन्छु अनि उतापट्टि जाउँ। छरिया खाँदा बचत गर्नु, बचाउनु, छरिया खाँदा अनि आकिदा हिफाजत गर्नु, बचत गर्नु भन्ने हुन्छ है। अनि यसको फान्दैमाल नाङबिरुल हादा अथवा नाङबी हादा, नाङबिरुल हादा। खर्चिलो हुनु, खर्च टाइपको हुनुलाई नाङबिरुल हादा भन्छ है। नाङबिरुल हादा खर्चिलो हुनु, आकिदा छरिया खाँदा भन्यो भने बचत गर्नु, बचाउनु भन्ने हुन्छ। अनि समयलाई छरिया खागे हेछुमिदा बचाइदिन्छ, बचत गरिदिन्छ अरे। हाङ्गुगे कोरियाको रेथोरुथु प्याकिङ अथवा रेडिमेड सिङफुमुन खाना चाहिँ अथवा खाद्यान्नमा चाहिँ साम्गेथाङ, खाल्बीथाङ अनि चिगे भनेको झोल, ग्रेभी, दुङ आदि छुङ्नुका प्रकार मेउ ज्यादै थाङ हादा विभिन्न हुनु, विविध हुनु के। अनि थाङ हागो विविध अथवा विभिन्न भएर हाङ्गुक उम्सिगुल कोरियन खानालाई खानफेनागे सहज अथवा सजिलो गरी मात फोल्सु इस मात फोल्सु इत्तानु स्वाद चाख्न सकिने भन्ने अथवा स्वादलाई हेर्न सकिने भन्ने सम पोइन्ट अथवा कुराको तेमुने कारणले, पोइन्ट अथवा कुराको कारणले छमछम झन्झने अथवा क्रमशः इङ्गिका लोकप्रियता नुफाजीको स्मिता उच्च भइरहेको छ अरे। ल पक्कै पनि बुझ्नुभयो होला। अब माथिदेखि म एकचोटि सर्व गरेर यो च्याप्टरलाई सकिहालौँ है। हाङ्गुगे कोरियाको के फुदु, के फुदु कोरियन फुडको सानो भनेको उद्योग भन्छ। हाङ्गुक उम्सिगे थ्यान कोरियन खानाको बारेमा सेगेइने विश्वको अथवा विश्वकै खान्सिमी रुचि अथवा चासो नोफाजिमेन्स उच्च हुँदै वृद्धि हुँदै छोइगुन थुर हालसालै आएर हाङ्गुगे कोरियाको सिङफुङ सानोबुन फुड इन्डस्ट्री अथवा खाद्यान्न उद्योगले चाहिँ खुगे ठुलो गरी सङ्जाङ हागो सुनिदा वृद्धि अथवा विकास गरिरहेको छ। किम्ची कोरियन अचार, फुलगोगी गोरुको मासु, फिबिम्फाप मिक्स राइस तकपोगी तकपोगी वेदो बाहेक पनि हाङ्गुगे लाम्यन कोरियाको नुडल्स, मान्दु मोमो, खिम सामुद्रिक लेउ दुङ्गे आदिको सुछुरी निर्यात कुजुनी निरन्तर लगातार छुङ्गाहाम्य वृद्धि हुँदै के फुदु सानबी कोरियन फुडको इन्डस्ट्री अथवा सानबी उद्योगले फुन ठुलो छुमोगुल फातको सुनिदा ध्यान आकर्षित गरिरहेको छ अथवा ध्यानलाई तानिरहेको छ। त्यसपछि तलतिर भन्छ हाङ्गुगे कोरियाको लाम्यनुन नुडल्स अथवा चाउचाउ चाहिँ ह्यन्जे इने स्थानीय बासिन्दा अथवा स्थानीयको इम्मासे मुखको स्वाद अथवा स्वादमा मान्नु मिल्ने थाङहाङ विभिन्न मादगुवा स्वाद र छुन्युरो प्रकारको रूपमा ग्लोबल इन्जिदो ग्लोबल विश्वव्यापी भने के ग्लोबल इन्जिदो रुल पहिचानलाई नोफीको स्मिता उच्च बनाइरहेको छ। इन्जिदो भनेको पहिचान है। अनि इछन इसिप सान्यनिन 2024 सालमा सुसुल एगी निर्यात रकम छौमुरो पहिलोपटक सिबक 1 अर्ब थालरुल डलर थोल्फा हायसुनिदा नागेको थियो अरे। 1 अर्ब डलर थोल्फा हायसुनिदा नागेको थियो। यङवा फिल्म खिसेङछुङ प्यारासाइट अथवा परजीवी भन्ने फिल्म हो। यङवा खिसेङछुङ फिल्म प्यारासाइट अथवा परजीवीमा नावात्तन आएको चाफागुरीगा, चाफागुरी भन्ने नुडल्स हैन, जुन सस र सामुद्रिक कुराहरू मिलाइएको नुडल्स साङफुमुरो सामानको रूपमा छुल्सी थोइगिदो हायतको रिलिज हुने पनि गरेर अथवा रिलिज गर्ने पनि गरेर अरे, रिलिज गरियो अरे प्यारासाइट भन्ने फिल्ममा यो चाफागुरी भन्ने नुडल्सलाई है रिलिज गर्ने पनि गरेर फुलथाक लाम्यन, फुलथाक लाम्यन भन्नाले स्पाइसी चिकन नुडल्सको सिरिज चाहिँ अथवा सिरियल चाहिँ एसएनएसए सोसियल नेटवर्क सर्भिसको फुलथाक च्यालेन्जिए, फुलथाक च्यालेन्ज अथवा स्पाइसी चिकनको च्यालेन्जको वाक्सान विस्तार अथवा प्रसार दुङ्गे आदिमा हिम इब बल लगाएर अथवा सहयोग गरेर बल लगाएर हेवे विदेशको सिजाङेस बजारमा इप्चिरुल खुथिया सुमिदा, इप्चिरुल खुथिदा भनेको स्थानलाई मजबुत बनाउनु, ठाउँलाई बलियो बनाउनु भनेको के, अनि इप्चिरुल स्थान अथवा ठाउँलाई खुथिया सुमिदा बलियो बनाएको थियो, मजबुत बनाएको थियो भन्ने कुरा गरे है। त्यसपछि तलतिर भनेको छ हानफ्यन, अर्कोतर्फ हाङ्गुगे कोरियाको खिम्दो सामुद्रिक लेउ अथवा घाँसले पनि सेगिइने विश्वको साराङ्गुल माया फात्को सुविधा पाइरहेको छ। इछन इसाम इसिप साम्यने नुन 2023 सालमा सुसुरेगी निर्यात रकम इल्जो 1 खर्ब वनुल डलर, 1 खर्ब डलर नम नागी अथवा कटी, थानिल भनेको एकल, एकमुष्ट, एकल अथवा एकमुष्ट कोरियाले मात्रै भन्न खोजेको है। थानिल एकल सुसान सिङफुमुरो सामुद्रिक खाद्यान्नको रूपमा यक्ते इतिहासकै अथवा अहिलेसम्मकै छोएदे अधिकतम अथवा म्याक्सिमम, अधिकतम अथवा म्याक्सिमम सङ्ग्वारुल, सङ्ग्वा भनेको उपलब्धि, सङ्ग्वारुल उपलब्धि, सङ भनेको पुरस्कार भयो, ग्वा भनेको रिजल्ट भयो क्या, उपलब्धिलाई खदुवा सुनिदा हासिल गरेको थियो अरे। हाङ्गुगे कोरियाको खिमुन खिमचे यालको पातलो र फासा खायो चुरुम चुरुम भएर अथवा कुरकुरे भएर क्या, चुरुम चुरुम भएर सिक्कामी खानाको स्वाद, सिक्कामी खानाको स्वाद छौम्य राम्रो हुन्छ भने खङ्गाङ सिगुरो स्वास्थ्य खाद्यान्नको रूपमा अथवा स्वास्थ्य खानाको रूपमा इन्सिक थोइगो सुनिदा चिनिरहेको छ, पहिचान भइरहेको छ। थोइगुनेनुन हालसालै मिगुक अमेरिका, छुङ्गुक चीन, चाइना, इल्बोन जापान, वेएदो बाहेक पनि छुङदोङ मध्यपूर्व अनि नाम्मी दक्षिण अमेरिका, दुमुरोदो आदितिर पनि सुछुल थोइगो सुनिदा निर्यात भइरहेको छ। त्यसपछि तलतिर के भनेको छ त हेर्नु त। ल, हाङ्गुगे कोरियाको रेथोरुथु रेटोट सिङफुङ खाद्यान्न खाना अथवा प्याकिङ गरिएको रेडिमेड खाना भने के, रेटोट खाना अथवा प्याकिङ खाना दो पनि, प्याकिङ खानाले पनि कुन ठुलो ख्वान्सिमुल रुचि अथवा चासो फातको सुविधा पाइरहेको छ। रेथोरुथु प्याकिङ अथवा रेडिमेड सिङफुमुन खाना चाहिँ मिरी भनेको पहिले अग्रिम छोरी थोइन पकाइएको उम्सिगुल खानालाई ओरे लामो समय फुगवानाल्सु इत्तोरो भण्डारण गर्न सक्ने गरी मान्दुन खसिन्दे बनाइएको कुरा भएकोले म्यबुन केही मिनेट छङ्दोमान जति मात्र, केही मिनेट जति मात्र थेउम्यन ततायो भने खुम्बाङ तुरुन्तै मगुल्सी खान सकिने भएर छोरी सिगानुल पकाउने समयलाई छर्या खागे हेछुम्निदा बचत गर्ने गरी बनाइदिन्छ अथवा बचत गर्ने हुन्छ अरे। हाङ्गुगे कोरियाको रेथोरुथु रिटोर्ट अथवा जुन प्याकिङ गरिएको सिङफुमुन खाना चाहिँ साम्गेथाङ, खाल्बिथाङ, चिगे झोल अथवा ग्रेभी दुङ आदिको छौनिका प्रकार मेउ ज्यादै थाङ हाङ्गु विविध अथवा विभिन्न भएर हाङ्गुक उम्सिगुल कोरियन खानालाई खानागे सहज गरी मात खोल्छु इत्तानुन, मात खोदा स्वाद लिनु अनि मात खोल्छु इत्तानुन स्वाद लिन सकिन्छ भन्ने अथवा चाख्न सकिन्छ भन्ने भन्न खोजेको के, स्वाद चाख्न सकिन्छ भन्ने अथवा स्वाद लिन सकिन्छ भन्ने चम पोइन्ट अथवा कुराको तेमुने कारणले छमझम झन्झने अथवा क्रमशः इङ्गिगा लोकप्रियता नोफाजीको सुविधा उच्च भइरहेको छ अरे। नोफाजिदा भनेको उच्च हुनु भन्ने हुन्छ है। ल, यहाँ तलतिर जाने वागिनै हो, चेक जाँच गरी हेर्नुहोस्। उम्सिगुल खाना छोरी हाल्ते ए, छोरी हाल्दा भनेको पकाउनु, अनि छोरी हाल्ते ए पकाउने बेलाको छुई होसियारीको साहाङ भनेको विवरण, ध्यान दिनुपर्ने कुरालाई के भन्छ? छुई साहाङ भन्छ है, विवरण। छुई साहाङ होसियारीको विवरण अथवा ध्यान दिनुपर्ने कुरा, छुई साहाङ भनेको ध्यान दिनुपर्ने कुरा अथवा छुई होसियारीको साहाङुल विवरणको माराल सुइता कुरा गर्न सकिन्छ अरे। सिक छेरियो खाद्य सामग्री, सिक खानाको छेरियो सामग्री, सिक छेरियो खानाको सामग्रीको फल्ली रेख्देको फाङबवे थिए तरिकाको बारेमा मुतको सोधेर थेदाफलसु इत्ता जवाब दिन सकिन्छ। उम्सिगुल खानालाई आन्जनागे सुरक्षित गरी, आन्जनागे सुरक्षित गरी फोगवानानुन भण्डारण गर्ने फाङबवे थिए तरिकाको बारेमा सल्म्याङ हाल्छु इत्ता व्याख्या गर्न सकिन्छ।